त्यस्तो हरामी होला भतिज। भतिज भनेको टल्ला हान्ने गोरु जस्तो गरेर सिधै आएर हामीलाई यस्तै गर्छ। हेर बाबु, हामी त बिहानदेखि नै धर्म कर्म गरेर हिँड्ने मान्छे, सबैको भलो चिताउने मान्छे। यस्तो भाइको आफ्नै कपाल हो भाइ, आफ्नै हो। क्यामेरा आफ्नै हो कि गर्लफ्रेन्डको हो? पाइन्ट पनि आफ्नै हो। म त आज मेलामा मागेर आएँ कि भनेर।
मलाई त यो मान्छेको कपाल भन्दा नि मकैको जुङ्गा जस्तो लागिरहेछ।
मकैको जुङ्गा भन्दा नि कोदाको रोटी हो, अनुहार पनि कोदाको रोटी परेको छ।
अनि के भन्दै थियो नि धर्म कर्म के
म त तैँले हेर एकदम धार्मिक भइसक्यो अहिले धुर्मुसे त पुरै धर्म। ए भाइ, त्यो बहिनीलाई अगालो नमार त, आफ्नै गर्लफ्रेन्ड हो, आफ्नै गर्लफ्रेन्ड भए त जति अगालो मारे पनि हुन्छ। यस्तो भिडभाडमा चाहिँ अर्काको गर्लफ्रेन्डलाई पनि अगालो मार्न आउँछ। मौकामा चौका पछाडिबाट मात्रै हान्छ बच्चाले। ए दसैँ रहेछ।
पछाडि नगरेकै धुलो परिरहेको भनिरहेको छु। कस्तो होला के धर्म के भन्थ्यो नि धर्म?
म त यार पुरै धार्मिक भइसक्यो अहिले धुर्मुसे डन त पुरै धर्म। बिहानै उठ्ने बित्तिकै पुरा पूजा पाठ गर्ने, जहिले हरे राम भन्ने भजन गाउने, त्यस्तो हरि भइसक्यो।
ओए राजु,
राम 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 धर्मको धागा लाउँछ, एउटा जनै त लाग्छेन होला, जनै लाग्छस्,
ओए राजु, ओए ओए,
तैँले जनाइको धाक लिएको, जनाइको धाक दिएको, यहाँ चोरधारीको दादालाई जनाइको धाक दिएको।
जनै लाग्छस् के त के?
यो चाहिँ अनि के पर्छ? यो चाहिँ जनाइ नभएर तेरो बाउको कन्दनी हो।
राम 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 राम। होइन अहिले दसैँ आयो कि क्या हो, यति लामो जनै हुन्छ?
तेरा बाजे एक वर्षमा बन्ने संविधानलाई मेरो 4-4 वर्ष पुग्न हुन्छ। हामीले यति लामो जनै लाउन हुँदैन, तेरीमा टोक्ने।
ल ल ल
पट्टपुट्ट ताली पड्काए खत्रै बोलिएछ। म त दिएर हान्नु कि हान्दैन थियो भने बिहानैदेखि हल्का दिएर हिँडिरहेको छु कि।
हो त नि, त्यही त मलाई पनि मान्छे हेर्दै दिएको दिएको हल्का टुच्च दियो कि क्या हो तैँले आज?
आज बिहानै एकदम विरक्त लाग्यो हेर बल्छी ध्रुवे, अनि हल्का दिएर आएको छु भने त्यो कुखुरा मासुसँग हल्का दिएको कस्तो खसै गनाइरहेको मासुको चोकै झरै क्या तपाईँले लानुभयो क्या कुखुरा मासुको अन्डा चाहिँ।
पानी
किन बिहानदेखि टुच्च चाहिँ किन दियो?
एकदम पीडाले, एकदम पीडाले खाएको,
त्यही राख्दै नजर हातमा हातमा नजर पानी राख्थ्यो।
पीडाले
एकदम पीडाले।
होइन, किन पीडा भयो धुर्मे?
देशका अधिराज्यभरिका दुर्गम दुर्गम ठाउँका बाटाहरू धमाधम पिच भइरहेको बेला सल्ली बजारदेखि चोरझारीसम्मको 32 किलोमिटर बाटो अहिलेसम्म पनि पिच हुन सकेका छैन। त्यही पीडामा मैले रक्सी खाएको।
राम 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 त्यही भयो।
चुनाव जितेर नेताहरू माथिल्लो स्थितिमा पुगे पनि अहिलेसम्म गाउँको विकास गर्नलाई तेर पुछारे नलाग्दाखेरि मैले मात्रै होइन बल्छी ध्रुवे, यो सारा जनताले बेलुका बेलुका आफ्नो गाउँ सम्झेर हल्का लाउनुहुन्छ, हल्का लाउनुहुन्छ भने पछाडि भाइ अघि टिलपिल भएर आएछ। बिहानै दुई गिलास हालेर क्या। सरकारले त्यत्रो मेगा सिटी भनेर घोषणा गरेको छ, घोषणा गर्दैमा हुन्छ, कार्यान्वयन गर्न सक्नुपर्छ। हेर यसरी नै देशमा यस्तै पीडा भइरहने भने, गाउँमा यस्तै पीडा भइरहने भने अब 601 भाषाहरूलाई हामी 3.5 करोड नेपाली जनताले ठिक पार्ने दिन आएको छ।
सही हो, सही हो।
म त एकदम पढे लेखा मान्छे, अरूले त पिएचडी गर्छन्, मैले त पिएचडी भन्दाको माथिको एक्सवाइजेडै हानिदिएर सकिहालेँ।
यो त एकदम धेरै पढ्ने मान्छे हो नि त, 3 कक्षामा 4 वर्ष पढेको। धेरै धेरै। हेर।
डल्ला 3 कक्षामा 4 वर्ष भन्छ, 2 क्लासमा दुईचोटि फेल भएको मान्छेलाई
अनि ओए धुर्मे, त्यो गीत गाउन सिक्छु भन्दै सङ्गीत सिक्छु, यो त कस्तो त्यो फटाइ हो क्या, फटाइ।
हामीलाई के भन्छ?
मलाई मारे त्यो त डाकै हो नि, डाका।
हामी त फेरि एक ताल हाँसेर दुई ताल लडाइदिन्छौँ। हामी अगाडि अक्षय साहब हुनुहुन्छ, त्यस्तै पर हुन्छ, हामी अक्षय साहबसँगै भिड्न रुचाउँछौँ। मुसु मुसु हाँसिरहनु भएको छ, बिचरा अस्ति मात्रै सहने पहिले गएको भन्छ अरे पारी भइदिने।
अनि ओए यत्रो दिन छ त कहाँ हरायो के, कहाँ हरायो?
ए यत्रो दिन त म थाइल्यान्ड गएको थिएँ, थाइल्यान्ड।
मान्छे हेर्दाखेरि नागाल्यान्ड पठाउनु पर्ला त थाइल्यान्ड गएको। अनि किन गएको है थाइल्यान्ड?
ए थाइल्यान्ड त तरुनीको थाई हेर्ने गएको।
राम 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 राम। अनि हेरिस् त तरुनीको थाहै
हेर्नै पाएन नि, जाडोको बेलामा गइएछ, भएभरका तरुनीले सबै तलसम्म ढाक्ने बेला। अहिले त त्यो विदेशी तरुनीले भन्दा त नेपाली तरुनीले नै कति देखाउन थाले। माथि पनि वाङ्गे, तल पनि वाङ्गे। विदेशीको के हेर्नु भनेर स्वदेशमै फर्केर आए। यो भाइको चाहिँ के क्यामेरा भाडामा ल्याएको हो क्या, खिचा खिचै गर्छ। हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले न।